सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई म पास्टर तेज रोकाको तर्फबाट प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह, नमस्कार। आज विशेष गरेर यहाँहरूको बिचमा म यो एउटा सिजन छ, सन्दर्भ छ, विश्वभरि नै ठुलो उत्सव महोत्सव सुरु भइसकेको छ। त्यसै सन्दर्भमा म केही कुराहरू यहाँहरूको लागि राख्न गइरहेको छु र विशेष गरेर सन्दर्भ हो क्रिसमसको। क्रिसमस हामीले सुनेका छौँ विभिन्न माध्यमहरूबाट र हामीले बजारमा जाँदा, विभिन्न ठाउँमा जाँदा हामीले त्यसको कुनै न कुनै प्रकारको साङ्केतिक रूपमा हामी क्रिसमस आएछ, क्रिसमस लागेछ भन्ने खालको कुराहरू हामी देख्छौँ र त्यो के हो भन्ने कुरा हामीले बुझ्नु पनि आवश्यकता छ। क्रिसमस खालि बजारमा व्यवसाय बढाउने अथवा एउटा मानिसहरूलाई त्यो सपिङ गराउने एउटा खालको माहौल बनाउने मात्रै हो कि अथवा त्योभन्दा विशेष केही कुरा छ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पनि आवश्यकता छ। त्यसैले सर्वप्रथम यो 2024 को यो 2081 सालको चाहिँ जुन क्रिसमस छ, यो क्रिसमसमा म यहाँहरू सबैलाई नै शुभकामना दिँदै म धर्मशास्त्र बाइबलबाट केही कुराहरू राख्न चाहन्छु जो यहाँहरूको लागि अर्थपूर्ण हुनेछ। यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा लेखिएको छ, म त्यो कुरा पढ्नेछु। यो विलापको पुस्तक छ, विलापको 3 अध्यायको 21 देखि म 27 सम्म बिस्तारै पाठ गर्नेछु। यसरी लेखिएको छ, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ, मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमेश्वरले यो वचनमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। र यो विषय पनि यस्तै छ। र यो विषय चाहिँ के हो भने प्रत्येक वर्ष हुने क्रिसमसमा चाहिँ परमेश्वरको कृपा हरेकको लागि नयाँ हुन्छ। परमेश्वरको कृपा चाहिँ हरेकको लागि नयाँ हुन्छ। क्रिसमस त हरेक वर्ष आउँछ हैन, वर्षौँदेखि मानिसहरूले विभिन्न प्रकारले क्रिसमस मनाउँदै आउनुभएको छ। यो क्रिसमसलाई कतिले बडा दिन पनि भन्नुहुन्छ, किनभने यो एकदमै एउटा भूगोलमा मात्र होइन, एउटा परिवारमा मात्र होइन, अथवा एउटा आस्था एउटा समुदायमा मात्र होइन, यो चाहिँ विश्वभरि नै सबै मानिसहरूले यसलाई कुनै न कुनै प्रकारले यसको महोत्सव उत्सवमा सहभागी भइरहेका हुन्छ। त्यसैले यसलाई बडा दिन पनि भनेर भनिन्छ। अर्को चाहिँ ख्रिस्ट अथवा मास। ख्रिस्ट भन्ने बित्तिकै त्यो अलग्गै एउटा शब्द के हो भने ख्रिस्ट, क्राइस्ट भनेर भनिन्छ। क्राइस्ट भनेको चाहिँ मसीहा अर्थात् उद्धारकर्ता। त्यो सबै मानिस जातिहरूलाई चाहिँ उनीहरूको पापबाट उनीहरूलाई छुटकारा दिनका निम्ति पठाइनुभएका, अभिषिक्त गरिनुभएका, छुट्याइनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वरद्वारा पठाइनुभएको मानव जातिको पापको बलिदान हुने थुमा हुनुहुन्छ। त्यसैले ख्रिस्ट हुनुहुन्छ। अनि त्यो ख्रिस्टलाई जब हामी केन्द्र गरेर, केन्द्रित बनाएर जब हामी मानिसहरू, समुदायहरू भेला हुन्छौँ, मास एउटा समूहको रूपमा भेला हुन्छौँ र हामी त्यहाँ उत्सव मनाउँछौँ, अनि त्यसलाई चाहिँ हामी क्रिसमस भनेर भन्दछौँ। त्यहाँ चाहिँ रुने काम हुँदैन, त्यहाँ चाहिँ बदला लिने काम हुँदैन, त्यहाँ चाहिँ कसैप्रति दुर्भाव अथवा वैरभाव राख्ने काम हुँदैन, त्यहाँ चाहिँ शान्ति हुन्छ। स्वर्गीय दूतहरूले पनि त्यहाँ चाहिँ शान्तिको भजन गाउँदछन् अनि मानिसहरूले पनि त्यहाँनिर शान्तिको भजन गाउँदछन्। त्यसैले यो भर्खरै पढेको खण्डलाई हामीले हेऱ्यौँ भने यो चाहिँ अगमवक्ताको विलाप हो। विलाप भनेको चाहिँ रोदन हो, रुवाई हो, पीडा छ, त्यहाँ समस्या छ, अत्याचार छ, अन्याय छ, अनि आशाविहीन छ, मानिसहरू पीडित छन्, छटपटाएका छन्, अनि त्योबाट निस्केको एउटा क्रन्दन हो, विलाप हो त्यो बेलाको समयमा पनि। अनि अगमवक्ता जो परमेश्वरको बारेमा, परमेश्वरको कुराहरूलाई मानिसहरूकहाँ बोल्ने, भविष्यमा हुने कुराहरूलाई बोल्ने व्यक्तिलाई चाहिँ अगमवक्ता भनेर भनिन्छ। अनि त्यो अगमवक्ताको हृदय चयन भएको छैन।
उहाँ बेचैन हुनुहुन्छ, किनभने मानिसहरूको समस्या, मानिसहरू जुन थिचो मिचोमा छन्, गोठालो विहीन अथवा सही प्रकारको अगुवा विहीन अवस्थामा छन्, अनि तिनीहरूको पीडा उहाँले सहन सक्नु भएको छैन। त्यसैले उहाँ विलाप गर्नुहुन्छ। अनि विलाप गर्दै आउँदाखेरि उहाँले यहाँ बिचमा अनि आशाको कुरा देखिन्छ। त्यो आशा चाहिँ उहाँले के भन्नुहुन्छ भने, म स्मरण गर्दछु, यसैमा मलाई आशा छ। केमा आशा छ भन्दा परमेश्वरको प्रेममा, परमेश्वरको कृपामा, परमेश्वरले गर्नुहुने त्यो कृपा अथवा परमेश्वरको जुन प्रकारको उद्धारको योजना छ अथवा त्यो उद्धारको बाटो छ, त्यो चाहिँ मानिसको लागि आशा छ। त्यसैले आजको सन्दर्भमा पनि अहिले हामी संसारमा देख्छौँ विभिन्न यो घटनाक्रमहरूले गर्दा मान्छेहरू चाहिँ निराश छन्, हैन। कहिले भुइँचालो जाने, कहिले विभिन्न खालको महामारी, हैन, कोरोना भाइरस जस्तो महामारीहरूले मानिसहरूलाई दुःख दिने, कहिले बाढी पहिरो, अनि फेरि लडाइँ, हैन, देश देशको बिचमा लडाइँ, महँगी त्यत्तिकै बढेको, हैन, मान्छेहरू बेरोजगार भएको, अनि घाटा भएको, नोक्सान भएको कुराहरूले मान्छेहरू एकदमै आत्तिएका छन्, मान्छेहरू छटपटाएका छन्। अनि मान्छेहरूलाई आफ्नो नेताहरूप्रति पनि विश्वास छैन, भरोसा छैन। त्यही भएर हामी त्यहाँ विरोध भइरहेको देख्छौँ। विभिन्न सामाजिक सञ्जालहरू त्यो विरोधले मात्रै, नकारात्मक कुराहरूले मात्रै भरिएको हामी देख्छौँ। त्यहाँ कसैलाई आशा छैन। अनि सम्भवतः यो सन्दर्भमा, यस्तो बेलामा यो क्रिसमस जो हामी मनाइरहेका छौँ, जुन शान्तिको राजकुमार, शान्तिदाता जो परमेश्वरका पुत्र हुनुहुन्छ, सारा मानव जातिको, एउटा जातिको होइन, एउटा भूगोलको होइन, एउटा भाषाको होइन, कुनै धर्म विशेषलाई होइन, तर सारा मानव जातिलाई उद्धार र मुक्ति गर्नका निम्ति, दिनका निम्ति, शान्ति दिनका निम्ति, सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउनको निम्ति, पुनर्मिलाप गराउनको निम्ति जो आउनुभएको प्रभु येशू ख्रीष्टको जन्मको कुरा छ, त्यही जन्मको कुरा नै क्रिसमस हो। यो क्रिसमसको अर्थले, यो क्रिसमसको सन्देशले यो निराश भएको समाजलाई, निराश भएका मानिसहरूलाई चाहिँ आशा दिन सक्छ भनेर यो सन्दर्भ जोड्न खोजिरहेको छु। अनि यहाँनिर परमेश्वरको प्रेम यति महान छ जसले गर्दाखेरि मान्छेहरूले विभिन्न प्रकारले आत्मिक रूपमा पाप, अपराध, हैन, हत्या, हिंसा, विभिन्न खालको दुष्टताहरू गर्दाखेरि पनि मान्छेहरू नष्ट गरिएको छैन। किन भन्दा परमेश्वरले उनीहरू बाँचुन् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरले उनीहरूमाथि कृपा गर्नुभएको छ। अनि उहाँको त्यो जुन कृपा छ, परमेश्वरको कृपा चाहिँ निस्वार्थ छ, जसलाई हामी अगापे प्रेम पनि भनेर भन्छौँ। त्यहाँ शर्त छैन, त्यहाँनिर स्वार्थ छैन। परमेश्वरले सबैलाई समान रूपले आफ्नो त्यो प्रेम बगाइराख्नुहुन्छ, त्यो कृपा दिइराख्नुहुन्छ। अनि त्यो कृपा, त्यो प्रेम निशर्त भएको कारणले गर्दा त्यसको अन्त्य कहिल्यै हुँदैन। कहिलेकाहीँ मानिसलाई लाग्छ दुःख पर्दाखेरि, कुनै घटना घट्दाखेरि, आफूले सोचेको जस्तो नभएर अर्कै कुरा भइदिँदाखेरि परमेश्वर पनि हुनुहुन्छ र, परमेश्वरले मेरो कुरा त सुन्नुहुन्छ र हुन्न, परमेश्वर कहाँ हुनुहुन्छ र भन्ने खालको विचार लाग्न सक्छ। तर परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ हिजो पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ, पिताको जिम्मेवारी आज पनि गरिराख्नु भएको छ र भोलि पनि गर्नुहुनेछ। त्यसैले परमेश्वरको यो कृपा त्यो कहिल्यै अन्त हुँदैन। अनि त्यो परमेश्वरको कृपा यो क्रिसमसले हामीलाई फेरि स्मरण गराउँदछ। हरेक वर्ष जब हामी यो क्रिसमसको, ख्रीष्ट येशू जन्मेको कुरालाई सेलिब्रेट गर्छौँ, उत्सव मनाउँछौँ, त्यति बेला चाहिँ नयाँ ताजापन हुँदछ। ताजा। अब सायद यो विभिन्न घटनाहरूले गर्दा, विभिन्न कुराहरूले गर्दा हाम्रो मन मस्तिष्कलाई निरुत्साहित बनाएको थियो भने यो क्रिसमसले हामीलाई फेरि पुनः ताजगी गर्न पर्छ, हामीलाई आशा जगाउँछ। यदि हामीले विश्वास गऱ्यौँ भने, यदि हामीले त्यो सुन्यौँ भने, यदि हामीले त्यसलाई स्वीकार गऱ्यौँ भने हाम्रो त्यो निराशाबाट हामीलाई मुक्त गर्दछ, विजयता दिँदछ, सान्त्वना दिँदछ, आशा दिँदछ। त्यसैले यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने परमेश्वर सर्वस्व हुनुहुन्छ। यो उहाँको बारेमा पनि कुरा गरिएको छ। तल आउँदाखेरि यो 27 पदमा हामीले देख्छौँ, प्राय प्राय यो खण्डलाई युवाहरूको बिचमा धेरै प्रचार गर्ने गरिन्छ अनि युवाहरूको सम्मेलनमा, युवाहरूको भेलामा यो धेरै प्रचार गर्ने गरिन्छ। तर वास्तवमा यो भविष्यवाणी चाहिँ एक प्रकारले यीशुकै बारेमा हो। यहाँ भनेको छ, आफ्नो माथि कुरा गर्यो, चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ।
भनेर भनेको छ। अब त्यहाँ निराशा मात्रै भएर, चिन्ता मात्रै गरेर, अरूलाई गाली मात्रै गरेर, अरूको विरोध मात्रै गरेर हामीहरूको जुन हृदयमा भएको बेचैनी छ, हाम्रो मन मस्तिष्कमा भएको जुन अशान्ति छ, निराशा छ, त्यो त हट्ने होइन, त्यो त हट्दैन, त्यो औषधिले पनि निको हुँदैन त्यो त। त्यसैले त्यो भित्रको कुराहरूलाई हाम्रो हृदयलाई चाहिँ चङ्गाई गर्नको निम्ति, हाम्रो हृदयलाई स्वस्थ बनाउनको निम्ति त हामीलाई परमेश्वरकै उद्धार चाहिन्छ, परमेश्वरकै दया चाहिन्छ, परमेश्वरकै प्रेम चाहिन्छ। त्यसैले त यूहन्ना 3:16 प्रभुको वचनले भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज क्रिसमस चाहिँ मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराको एउटा प्रमाण हो। मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो। अनि त्यो प्रेमको चिन्ह चाहिँ, त्यो क्रिसमसको चिन्ह चाहिँ के हो भने येशू ख्रीष्टको जन्म हो। अनि येशू ख्रीष्ट आउनुभएको चाहिँ कसैलाई पनि नोक्सान पुर्याउनलाई होइन, तर सबैलाई भलाइ गर्नको निम्ति, सबैलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको हो। त्यसैले यहाँ प्रभु येशूले के भन्नुहुन्छ भने आफ्नो युवा अवस्थामा जुवा बोक्नु मानिसलाई असल हुन्छ। यो चाहिँ उहाँकै बारेमा पहिलो नम्बरमा कुरा भएको कुरा हो, किनभने येशू प्रभु चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ 100% परमेश्वर हुनुहुन्छ। अनि उहाँ फेरि मानिसको रूपमा मानिस भएर आउनुभयो। अनि मानिस चाहिँ सीमित मान्छे हो, मान्छेमा सबै कुराहरूको लिमिटेसन हुन्छ, सीमितता हुन्छ। प्रभु येशूले त्यो भूमिका निभाउन आउनुभयो। अनि जुन मानिसको भूमिका निभाउन आउनुभएको कुरा नै क्रिसमस हो, किनभने उहाँ कन्या मरियमद्वारा चाहिँ उहाँ जन्मनुभयो अनि यस धरतीमा आउनुभयो। त्यसैले यशायाह अगमवक्ताले पनि भन्नुहुन्छ, यशायाह 7:14 भन्नुहुन्छ, हेर एउटा कन्या गर्भवती हुनेछन् र तिनले एउटा छोरा जन्माउनेछन् र उनको नाउँ इम्मानुएल राखिनेछ। अनि इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, सृष्टि कसैले पनि देखेको छैन परमेश्वरलाई, परमेश्वर कस्तो हुनुहुन्छ शरीरमा भनेर। तर मानिसहरू निराशा थिए, एकदमै अप्ठ्यारोमा थिए अनि परमेश्वर टाढा रहन चाहनु भएन। त्यो जुन परमेश्वर र मानिसको बीचको जुन खाडल छ अथवा त्यहाँ जुन प्रकारको पापको समस्या छ, अपवित्रताको समस्या छ, त्यो कुरालाई निर्मूल गर्नका लागि परमेश्वरले आफ्नो पुत्रलाई इम्मानुएलको रूपमा हामीसँग रहनका निम्ति, हाम्रै बीचमा आएर समस्या बुझ्नका लागि, त्यो समस्याको समाधान गर्नका लागि उहाँले पठाउनु भयो। अनि त्यही कुरा नै क्रिसमस हो, येशू जन्मनु भएको कुरा। कतिले भन्नुहुन्छ अनि खोइ त बाइबलमा कहाँ लेखेको छ त्यस्तो क्रिसमस मनाउने भन्ने कुरा हो। क्रिसमस भन्ने शब्द नै लेखेर क्रिसमस मनाउनु पर्छ भनेर चाहिँ भनेको छैन। तर के चाहिँ छ भने येशू ख्रीष्ट जन्मने कुरा बताइएको छ, येशू ख्रीष्ट कसरी जन्मनुहुन्छ, कोद्वारा जन्मिनुहुन्छ भन्ने कुरा पनि बताइएको छ, येशू कहाँ जन्मिनुहुन्छ भन्ने कुरा पनि बताइएको छ र येशू फेरि कोसँग गर्भधारण हुनुभयो र कुन ठाउँमा उहाँ जन्मनुभयो, कुन घरनाबाट जन्मनुभयो अनि फेरि येशू के को लागि जन्मनुहुन्छ भन्ने कुरा पनि बताइएको थियो। अनि उहाँ त्यही कामको लागि उहाँ रहनुभयो। अनि त्यहाँनिर हामी देख्छौँ येशू जन्मदाखेरि चाहिँ स्वर्गीय दूतहरूले पहिला उत्सव मनाएका छन्, त्यहाँनिर उपहारहरू दिएका छन्। येशूको जन्ममा खुसियाली, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा जन्मनु भएको छ भनेर उनीहरूले गरेका छन्। अनि यहाँ यिर्मयाह 9:6 हेर, एउटा बालकको जन्म भएको छ, एउटा छोरा दिएको छ। त्यो बालक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही बालक जन्मेको कुराले गर्दा यहाँ येशूले भन्नुहुन्छ उहाँ मानिस पनि हुनुहुन्छ। अनि मानिसको लागि असल चाहिँ के हुन्छ भन्दा उसले आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु। अनि यहाँ जुवा भन्ने बित्तिकै एक प्रकारले जिम्मेवारी भन्ने कुरा हुन्छ, एउटा जिम्मेवारी। अनि त्यो जिम्मेवारी चाहिँ येशूले बोक्नुभयो। त्यो जिम्मेवारी के थियो? सारा मानव जातिको पापलाई लिइदिने र मानिसको लागि कलवरीको क्रुसमा गएर बलिदान हुने कुरा थियो। त्यो जिम्मेवारी सजिलो थिएन। अहिले हामी यहीँ देख्छौँ हैन, हामीलाई सानोतिनो जिम्मेवारी निभाउन कति कठिन हुन्छ, कति गाह्रो हुन्छ। अनि प्रभु येशूले त झन् सारा संसारका मानिस जातिको, हिजो भएका मानिसहरू, आज वर्तमान अवस्थामा रहिरहेका मानिसहरू र भोलि पृथ्वी रहेसम्म आउनेवाला पुस्ताहरूको सबैको जिम्मेवारी उहाँले लिनुभयो। त्यसैले त उहाँले के अरे मत्तीको सुसमाचारमा आएर यहाँनिर उहाँले भन्नुभयो हैन, 11:29 भन्नुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। उहाँले भन्नुहुन्छ किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हेर्नुहोस् त, त्यो जुवा, त्यो जिम्मेवारी प्रभुले भन्नुभयो त्यो। त्यसैले यो कुरा चाहिँ प्रभु यीशुको बारेमै भनेको। अनि प्रभु यीशुले झन्डै 33 वर्षको उमेरभित्रमा, 33.5 वर्ष जति उहाँ शरीरमा पृथ्वीमा रहनुभयो। त्यो उमेरलाई चाहिँ अहिलेको सबै कुराहरूले पनि त्यसलाई युवा अवस्थै मान्दछ। येशूको 30 वर्ष 33 वर्षको उमेर चाहिँ युवा अवस्था हो। अनि युवा अवस्थामा प्रभु यीशुले आफूले बोक्नुपर्ने जुवा चाहिँ सजिलैसँग बोक्नुभयो। उहाँले त्यो जिम्मेवारलाई कुनै प्रकारले पनि परमेश्वर पितालाई कुनै प्रकारले दुखित नतुलाइकन उहाँले, त्यसैले त लुकाको सुसमाचारमा भनेको छ 2:52तिर प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वर पिताको पनि र मानिसहरूको पनि अनुग्रहमा वृद्धि हुँदै जानुभयो। त्यसैले प्रभु यीशु ख्रीष्टले त्यो कुरा गर्नुभयो। त्यसैले आज हामीले यहाँबाट के सिक्न सक्छौँ भने अहिलेको युवा पुस्ताहरूले पनि, हामी आमा बुवाहरूले पनि के बुझ्नु पर्यो भने ए मेरो छोरा सानै छ, मेरो छोरी अझै पनि सानै छ भनेर हामीले त्यसरी चाहिँ हलुकासँगले छोड्नु भएन। त्यो व्यक्तिलाई हामीले जिम्मेवार हुन दिनु पर्यो। अनि युवा भाइ बहिनीहरूले पनि के बुझ्नु पर्यो भने म खुट्टामा उभिने पछि भन्छौँ हामी धेरै जस्तो होइन, कहिलेकाहीँ हामी हुन्छ नि कुरा कुरामा ए अब विवाह गर्नु पर्यो भन्यो भने अथवा यस्तो गर्नु पर्यो भने होइन, म पहिला खुट्टामा तपाईँ त जुन दिन अब एक वर्ष जति होला सायद एक वर्ष भएपछि तपाईँ जब बामे सर्नुभयो अनि त्यसपछि तपाईँ खुट्टामा उभिनुभयो, खुट्टामा त तपाईँ उभिनै सक्नुभयो। अब तपाईँले खुट्टामा फेरि कहिले उभिने? अब त्यो भ्रममा हामी बस्नु हुँदैन। हामी खुट्टामा उभिसकेका छौँ। परमेश्वरले हामीलाई हिँड्न सक्ने, उभिन सक्ने तुल्याइसक्नु भएको छ। अब हामीले त्यो उभिनुको अर्थ के हो? अब हामीले जिम्मेवारी लिनुपर्छ भन्ने हो। अनि त्यो जिम्मेवारीलाई हामीले वहन गर्नुपर्छ। अनि जिम्मेवारी भनेको के हो भने हामीले प्रभुसँग प्रभुका कुरा सिक्ने अनि त्यो कुरा सिकेर त्यसअनुसार हाम्रो जीवनलाई चलाउने हो, हाम्रो समाजमा चल्ने हो। त्यसैले प्रभु यीशु ख्रीष्ट मानिस भएर आउनुभयो र उहाँले मानव जातिको मुक्तिको लागि चाहिँ त्यो आफ्नो जुवालाई उहाँले बोक्नुभयो अनि उहाँ क्रुससम्मै जानुभयो र सारा मानव जातिको लागि उहाँ बलिदान पनि हुनुभयो। त्यसैले उहाँले जे गर्नुभएको छ त्यो आज हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि त्यही महत्त्वपूर्ण कुरा भएको कारणले पनि आज संसारभरिका क्रिस्चियनहरू, संसारभरिका मण्डलीका सदस्यहरूले चाहिँ यो ख्रीष्ट येशूको जन्मलाई, क्रिसमसलाई चाहिँ बडो हर्ष उल्लासका साथ विभिन्न प्रकारले हैन घर घरमा गएर भजनहरू गाउँदै अनि बत्तीहरू बालेर उज्यालो छर्दै अनि ठाउँ ठाउँमा गएर मानिसहरूलाई क्रिसमसको सन्देश दिँदै यसरी चाहिँ उत्सव मनाउँछन्। अनि सँगै बसेर अनि प्रशंसा गर्छन् अनि परमेश्वरको वचनहरू पाठ गर्छन्, परमेश्वरले गर्नुभएको महान कामको स्मरण गर्छन्, त्यसप्रति खुसी व्यक्त गर्दछन्। अनि यो नै क्रिसमस हो। अनि यो क्रिसमसमा आज हामीहरू जहाँ जहाँ भए तापनि, जसो जसो गरेर रहेको भए तापनि हामीहरूले ढुक्कसँगले आशा राखेर हामी त्यो परमेश्वरको महान प्रेममा हामी चाहिँ रमाउन सक्छौँ। अनि यो सबै कुराहरू क्रिसमसमा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीहरू खानेकुरा एउटा हुँदै हो, मान्छे हामी भोक लाग्छ, भेला भएपछि खानुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ हैन, विसहरू गर्नुपर्छ, हामीले उपहारहरू साट्नुपर्छ, यो सब कुरा ठिक छ। तर यो सबै कुरालाई चाहिँ पूर्ण बनाउने, यो सबै कुरालाई अर्थपूर्ण बनाउने चाहिँ त्यतिखेर हुन्छ यो क्रिसमसमा, जब हामी त्यो क्रिसमसको जुन ख्रिस्ट हुनुहुन्छ त्यो ख्रिस्टलाई चिन्दछौँ, त्यो ख्रिस्ट आउनुको उद्देश्य चिन्दछौँ। अनि त्यसबाट हामीले चाहिँ साँच्चीकै क्रिसमसको अर्थ बुझ्न सक्छौँ। यहाँ लुकाको उसमा भनेको छ ख्रिस्ट मसमा आउनुभएको जुन ख्रिस्ट हुनुहुन्छ उहाँ किन आउनुभएको भन्दाखेरि स्पष्ट रूपमा लेखेको छ, अगमवक्ताले पनि भन्नुहुन्छ, एउटा त गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, जो हृदयमा गरिब छन्, जो धार्मिकता विहीन छन्, तिनीहरूलाई सुसमाचार सुनाउनको निम्ति येशू प्रभुको जन्म भएको हो। अनि येशूले त्यो स्पष्ट भन्नुभयो आफ्नो उद्देश्य, उहाँ चाहिँ संसारको राजा हुन, संसारको सबै देशहरूलाई जोडेर सबै शासकहरूलाई चाहिँ आफ्नो अधीनमा ल्याएर आफू राजा हुनलाई, त्यो प्रकारको भौतिक राजा अहिलेको सन्दर्भमा त्यसको लागि आउनु भएको होइन। भविष्यको कुरा अर्को छ, तर अहिलेको लागि उहाँ त्यो खालको कुराको लागि होइन। तर जो हृदयमा धार्मिकता विहीन भएर गरिब छन् उनीहरूलाई सुसमाचार सुनाउनको निम्ति, अनि जो चाहिँ कैदमा छन्, हैन, अन्धकारको, दुष्टताको, हैन, अन्यायको, अत्याचारको, खराबीको, के भन्छ, शैतान भन्ने भन्छौँ हामी। शैतान मान्छे होइन, मान्छे चाहिँ मान्छे नै हो। कहिलेकाहीँ हामी भ्रममा पर्छौँ, ए मलाई शैतान भन्यो भन्छौँ, होइन, मान्छे शैतान होइन। तर मान्छेले जुन प्रवृत्ति देखाउँछ, यदि उसले ईश्वरीय प्रवृत्ति देखायो भने उसलाई कहिले पनि, कहिले पनि शैतानको दर्जा दिइँदैन। तर उसले दुष्टताको प्रवृत्ति देखायो भने मात्रै मान्छेले आवेगमा आएर त्यसको प्रतिक्रियात्मक रूपमा चाहिँ ए शैतान भनेर भन्ने गरे हो। तर मान्छे मान्छे नै हो। मान्छेलाई चाहिँ परमेश्वरले मान्छेकै रूपमा, मान्छेकै उद्देश्यमा बनाउनु भएको छ। अनि तर पनि ऊ चाहिँ विभिन्न प्रकारको बन्धनमा छ, कैदमा छ। त्योबाट छुटकारा दिनको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभएको। अनि जो आत्मिक रूपमा दृष्टिविहीन छन्, उनीहरू देख्न सक्दैनन्, ठिक के हो, बेठिक के हो, टाढा कहाँ हो, नजिक कहाँ हो, सत्य के हो, छुट्याउन सक्दैनन्, देख्न सक्दैनन्, ज्योतिविहीन छन्, तिनीहरूलाई दृष्टि दिनका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको। अनि जो अन्याय, अत्याचार, शोषकहरूको अनि चङ्गुलमा परेका छन्, तिनीहरूलाई चाहिँ न्याय दिनका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको। त्यति मात्र होइन, मान्छेको जुन निराशा छ, आशा छैन, उनीहरूलाई चाहिँ आशा दिनका निम्ति, उनीहरूलाई चाहिँ त्यो आशिषको घोषणा गर्नका निम्ति, परमेश्वरको कृपा तिमीहरूको निम्ति नयाँ भएर आएको छ भनेर भन्नका निम्ति पनि यो क्रिसमस चाहिँ अर्थपूर्ण छ। अनि यसको लागि पनि येशू ख्रीष्ट जन्मनु भएको। त्यसैले येशू ख्रीष्ट एउटा धर्म बनाउनको निम्ति जन्मनु भएको होइन। कुनै मान्छेले गरिरहेको कुरालाई चाहिँ त्यसलाई चाहिँ यो बेठिक हो भनेर भन्नका लागि मात्रै जन्मनु भएको होइन। यो चाहिँ समग्र रूपमा उहाँले सारा मानव जातिलाई परमेश्वरले जुन उद्देश्य राखेर सृष्टि गर्नुभएको थियो, अनि त्यो उद्देश्यबाट मानव जाति विचलित भएको कारणले गर्दा त्यो विचलनबाट फर्काएर मानव जातिलाई परमेश्वरले, सृष्टिकर्ताले जुन उद्देश्यको लागि सृष्टि गर्नुभएको त्यही उद्देश्यमा राखेर परमेश्वरको महिमा गर्नका लागि चाहिँ परमेश्वरले चुन्नुभएको छ। त्यसैले यहाँनिर हामी देख्छौँ, यहाँ लुकाको सुसमाचारमा भनेको जस्तै यो सबै क्रिसमसमा हामीले जे जति पनि कुराहरू गर्छौँ यसको एउटै उद्देश्य हो कि सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यसको लागि नै क्रिसमस हो। त्यसैले म यहाँहरूलाई यो सालको यो क्रिसमस हामीहरू आफै पनि सहभागी भएर मनाउँदै गर्दा या अरूहरूले मनाइरहेको ठाउँमा हामीलाई निम्ता आउँदा हामी त्यहाँ सहभागी हुन जाँदा या हामीले हाम्रा साथीभाइहरूलाई यो क्रिसमसको शुभकामना दिँदाखेरि या हामीले कुनै माध्यमहरूबाट, होइन, सामाजिक सञ्जालबाट या हामीले रेडियो, टेलिभिजन विभिन्न माध्यमहरूबाट यदि हामीले क्रिसमसको बारेमा कुनै न कुनै थाहा पायौँ भने चाहिँ यो क्रिसमसको अर्थ मेरो लागि के लाग्छ भनेर हामीले एकछिन मनन गर्नुपर्ने आवश्यकता पनि छ। र हामीले अरूलाई शुभकामना दिँदै गर्दाखेरि पनि येशू ख्रीष्टको जुन मुख्य शान्तिको उद्देश्य छ त्यो शान्ति कायम होस् भनेर नै हामीले शुभकामना दिनुपर्दछ। त्यसैले म यहाँहरू सबैजनालाई, चाहे तपाईँ उमेरमा बालक बालिकाहरू हुनुहोस् या टिनेजर हुनुहोस् या युवा हुनुहोस् या महिला हुनुहोस् या पुरुष हुनुहोस् या तपाईँ एकदमै सम्मानित व्यक्ति हुनुहोस् या सामान्य समाजमा कसैले नचिन्ने व्यक्ति भएको भए तापनि हामी प्रत्येकको लागि, सबैको लागि यो क्रिसमसमा मनाइने ख्रीष्टको जन्म चाहिँ सबैको लागि मुक्तिदाता भएर जन्मिएको दिनको स्मरण हो, सम्झना हो, कृतज्ञता व्यक्त गर्ने कुरा हो र यो सबैको लागि खाँचो छ भनेर घोषणा गर्ने कुरा हो। त्यसैले म यो क्रिसमसमा यहाँहरू सबैको बीचमा येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर घोषणा गर्दछु, येशू ख्रीष्ट नै सबैको मुक्तिदाता हुनुहुन्छ भनेर घोषणा गर्दछु र येशू ख्रीष्टद्वारा नै सबैको लागि शान्ति प्राप्त हुन्छ भनेर घोषणा गर्दछु र येशू ख्रीष्टद्वारा नै तपाईँ र मैले सोचिरहेको, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरको सर्वोच्च महिमा हुन्छ। त्यसैले यहाँहरू सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु, ह्याप्पी क्रिसमस भन्न चाहन्छु र यहाँहरूको सब जीवनमा येशू ख्रीष्टको शान्तिले बास गरोस् र यहाँहरूको जीवन धन्य होस्। सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।